मेरो धर्म पुर्खाको कर्म चेन सेरेमा, मेरो धर्म पुर्खाको कर्म चेन सेरेमा। नारायण। अनि दमयन्ती राजकुमारीले त्यसो भनिसकेपछि, आत्तिएर त्यसो भनिसकेपछि चारजना देवताहरूले चाहिँ नि जुरुक्क उठेर दया लागेर आफ्नो आफ्नो रूप लिनुभएछ अरे।
तलै होला।
उठाउनु लगा। चारजना देवताहरूले उठेर चाहिँ आफ्नो आफ्नो रूप लिनुभएछ अरे र अनि एउटा नल राजा मात्रै बस्नु भएको छ अरे। अनि नारायण हे राम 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 पहिर्याइन् वरमाला, नारायण पहिर आफ्नो दिने राजेको मालालाई पहिरे माला, हरेर आफ्नो दिने कुमारलाई पहिरेन वरमाला। नारायण।
ल यता हेर्नु त, यत्रो वर्ष गैराबारी शिवराई घरमा बसेर यस्तो बुढेसकालमा राल सुहाउने बेलामा हेर्नु आँखाभित्र पसिसके, ढाड कुप्रेर त्यस्तो अवस्था आएछ, झोला बोके जस्तो भएको छ। यत्रो हाम्रा दाजुभाइले उहाँको बिहे गरिदिन नसकेर, आफ्नो नातेदार मैले माया मार्न नसकेर यति कलकलाउँथे झरझराउँथे। हेर्नु हृष्ट पुष्ट भगी छोरी, यति हृष्ट पुष्ट भगी छोरी, यस्तो कचेरा झारेको गाला चौरी परेको दाँत झरेको बुढालाई हेर्नु, यो बुढेसकालमा सहारा हुन्छ, मेरी छोरीले राम्रो गर्छ कि भनेर मैले उहाँलाई ज्वाइँ बनाउँदैछु। ल हेर्नु त, यस्तो धर्म जो पाए त्यसले गर्न सक्छ, तपाईँहरू गएर देखाउनु त। ल हेर्नु त, यस्तो बुढालाई अहिले यहाँबाट हैमार जाँदा पनि चपोली आइकन बिहे गर्दैछु छोरीसँग। ल हेर्नु त, ल छोरी ज्वाइँलाई वरमाला लाउनु पर्यो। पहिला छेक्ने, पानी उचार्ने, स्वयंवर गर्ने कुरो आयो। ल ओम हरि ओम हरि ओम हरि ओम।
याने काने च पापाने च पौली मध्ये सिन्तानि हरि ओम तस्य तस्य तदग ओम गणन्त गणपति गो हवामहे गणन्त गोपति गो हवामहे निदानन्त निदापति गो हवामहे गणनान्त गणपति गो हवामहे। ल अब चाहिँ अब तीन फन्का घुमेर चाहिँ अब मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल अब माला पहिराइदिनु पर्यो बेहुलालाई। हरिओम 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 शिवम तसत तसत तसत।
जय साहेब अब औँठी सिक्री के ल्याउनु भएको छ उहाँदेखि आएर?
गाई ब्रह्मा गुरु विष्णु पारावाच महेश्वर ढुटे विष्णु रक्षा गर परमेश्वर।
ज्वाइँ साहेब उठेर माला
मैले पढिसकेँ अघि नै।
पहिला पहिला यता ज्वाइँ साहेब, पहिला छोरीको अनुहार हेर्नु पर्यो यो उघारेर कति छ हृष्टपुष्ट छोरी तिमीलाई छ हो।
त्यही भयो देउसी खेल्ने।
रक्षा होस् भन्नु पर्यो।
अब ज्वाइँको गोडा धुनु पर्यो।
गाडी मैलाई छोरीको खड्कुलो उही बसेछ भुइँकोटमै।
नारायण हे राम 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 पहिरे वरमाला नारायण पहिरे महाराजको स्वयंवरमा पहिरे वरमाला महाराजको स्वयंवरमा पहिरे वरमाला। नारायण
अब ज्वाइँको खुट्टा धुनुभयो, ज्वाइँले जुत्ता फुकाल्नु भएको छैन, गनाएका होलान्, हात मात्रै पुग्नु पर्छ।
कोही त कोही गरे आएन, तपाईँको त कोही आएको छैन त घर गाउँलेहरू, खोइ
खुसिया त मेरै त हुन् नि।
खोइ त अनिखेर आउँदैन।
अब जातमा के जे पनि ल्याउनु थालिहाल्यो, ज्वाइँ खुट्टा धुनु के साथ।
जातमा मिल्दै गर्थी रहेछ है।
ल है ज्वाइँ, छोरी राम्रोसँग पाल्नु, बुढेसकालमा सहारा दिया छ। हेर्नु मेरी यति रुष्टपुष्ट छोरीलाई हेला नगर्नु, राम्रोसँग पाल्नु, मिठो खाना दिनु। छोरी मातेर पहिला जाने ज्वाइँ पहिलेबाट होस गर्नु।
नभए अमाला खानु ठिकै होला।
दक्षिणा हेर है, दक्षिणा कति दिएका छन्, हामी त जन्ती त हो।
मौन छोरा पाल्नु छ क्या?
केटीको बाउले कति कति दिइरहेछन् दाइजो हेरौँ।
नबोले नि छोरी रुष्टपुष्ट छ।
बोल्न त नबोल्ने नै रहेछन् क्यारे।
नारायण।
खै छोरी यो ढापन देखाइदेऊ त।